बिहिबार दिउँसो भक्तपुरको गठ्ठाघर क्षेत्र दिनभर जसो अशान्त बन्यो। गठ्ठाघरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएपछि अवस्था तनावग्रस्त भएको थियो। यसैबीच भक्तपुरको गठ्ठाघरमा भएको दुर्घटनाको सिसिटिभी फुटेज सार्वजनिक भएको छ। गठ्ठाघर पुल नजिकै ट्राफिक प्रहरीको चेक जाँच स्टप पार गरेपछि दुर्घटना भएको देखिएको छ। काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको भाडाको ट्रकले पछाडिबाट ठक्कर दिँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 4 घर भएका 65 वर्षीय उत्तम कोइराला रहेका छन्। फुटेजको दृश्य अनुसार ठक्कर दिएपछि चालकलाई ट्रकले लछारेको देखिन्छ। भाडाको ट्रकले बायाँतर्फ गुडिरहेको स्कुटरलाई ठक्कर दिएको देखिएको छ। ठक्कर दिएपछि ट्रकले करिब 100 मिटरसम्म घिसारेको र ट्रकले घिसार्दा शरीरका अङ्गहरू छेदविच्छेद भएको र ट्रक मुनि शरीरका अङ्गहरू छरपष्ट बनेका तस्बिरहरू समेत हिजो सञ्जालभरि सार्वजनिक भएका थिए। ट्रकले घिसार्दा शरीरको भाग छुटिएको र आन्द्रा नै ट्रकको मुनि देखिएको तस्बिरहरू हिजो सार्वजनिक भएका थिए भने मृतकको शनाखत हुन सकेको थिएन। आज सार्वजनिक भएको फुटेजमा ट्राफिक प्रहरीको चेक जाँच कटेपछि दुर्घटना भएको देखिएकोले जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी राजन कार्कीले बताएका छन्। लामो समयदेखि दुर्घटना न्यूनीकरणमा काम गरेका ट्राफिक प्रहरीलाई यस्तो दुर्घटनालाई ब्लाइन्ड स्टप भन्छन्। ट्रक चालकले बायाँतर्फ गुडिरहेको स्कुटर देख्न नसक्दा दुर्घटना भएको ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्। मृतक 65 वर्षीय कोइरालाको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ। ट्रक चालक जिल्ला सर्लाही मलङ्गवा नगरपालिका 2 बस्ने वर्ष 32 को मलङ सत्येन्द्र श्रेष्ठ प्रहरीको नियन्त्रणमा रहेका छन्। सुरुमा प्रहरीले दुर्घटनामा परेको स्कुटर चालक महिला भएको विवरण सार्वजनिक गरे पनि पछि त्यसलाई सच्याइएको थियो। दुर्घटनापछि स्थानीय र प्रहरीले मृतक महिला भएको दावी गरेका थिए। मृतक महिला भन्दै प्रहरीले महिलाको नाम समेत सार्वजनिक गरेको थियो। तर प्रहरीले जुन नाम सार्वजनिक गर्यो ती महिला नै प्रहरीको सम्पर्कमा पुगेकी थिइन्।